समय दिनुभयो। यो आयोजकप्रति म आभार व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ यो जुन आज हाम्रो जुन कार्यालय उद्घाटन कार्यक्रम भइराखेको छ, आज यो उपस्थिति न्यून हुनका कारण चाहिँ एउटा आज चाहिँ नवमी पर्व र कतिपयको आज काटमार पनि आजै भएको र अलि त्यो चाहिँ काम भ्याइ नसक्नु भएको हो कि भन्ने पनि लागिरहेछ। र फेरि सँगसँगै यो शिशु विद्याश्रम माध्यमिक विद्यालयको भूभू विद्यार्थी समाज जसको पनि एउटा कार्यक्रम जसले अहिलेसम्म जुन आफ्नो चाहिँ विकासलाई अगाडि बढाउनु भएको छ, जसमा 90 जना 25,000को सेयर सदस्य बनिसक्नु भएको कुरा पनि अघि नै हामीले प्राप्त गरिसकेका छौँ। र यहाँ धेरै कुरा आइराखेको छ। सहकारी संस्था जो यो जसलाई सञ्चालन गरेर र त्यसको विकास यहाँसम्म ल्याउनु भएको छ, त्यसमा विशेष त अध्यक्ष हाम्रो दलबहादुर जो हुनुहुन्छ र अरू जो सहयोगी हुनुहुन्छ, यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। किनभने अनि अब यो र त्यसैले यस्ता संस्थाहरू जो हाम्रो गाउँमा हाम्रो ठाउँमा जन्मिएका छन्, जन्माउनु भएको छ, त्यसमा तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। र यसलाई विस्तार गरेर लैजाने क्रममा अहिले पनि धेरै कुराहरू आएका छन्। अब तपाईँहरूलाई भन्दा यो गाउँमै यहीँ नै जन्मेर यही ठाउँमा चाहिँ आफ्नो कर्मभूमि बनाएर आज 49 वर्ष मैले बिताइसकेको छु। मैले पाएको चाहिँ के हो भने संस्थाहरू स्थापना हुन्छन्, जन्मिन्छन् र त्यसलाई परिचालन गर्ने कुरो चाहिँ मुख्य हुन्छ। र अहिले हाम्रो त्यसलाई परिचालन गर्ने, अरूलाई चाहिँ सेवा दिने र यो सेवा चाहिँ अलिक विस्तार गर्ने, यो सबैमा चाहिँ यो विस्तार गर्ने उद्देश्य हुनुपर्छ। मैले अहिले भनेको छु, यसमा सङ्कीर्णता हुनसक्छ। यो साझा यो सहकारी हो, यो सबैले बुझ्दा के त भन्दा साझा हो, तर कहीँ कतै चाहिँ कुनै एउटा पात्रका कारणले त्यो फेरि सहकारी हुन नसक्ने पनि हुनसक्छ। सहकारी संस्था जो यसले यसको विस्तार होस्, यसले राईनास नगरपालिका मात्रै होइन, यसले अन्य चाहिँ हाम्रो छिमेकी चाहिँ जिल्ला छ, नजिकै हाम्रो चाहिँ गोर्खा, त्यसका केही भूभागहरू छन् र यसलाई यसको विस्तार चाहिँ अगाडि बढेर जाओस् र यो अन्य संस्थाभन्दा यो संस्था चाहिँ मुख्य संस्थाको रूपमा रहोस् र यसको उत्तरोत्तर प्रगति होस् भन्ने म कामना।
चाहे। र मैले उहाँ म्याडमले भने जस्तै हामी आज दसैँको नवमीको दिन अत्यन्त व्यस्त कार्यतालिकाको कारणले पनि हाम्रो उपस्थिति त्यति धेरै हुन नसकेको हाम्रो पनि ठम्याइ छ र विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू आजकै दिनमा पर्न गएको हुँदा पनि हाम्रो कार्यक्रममा सदस्यज्यूहरूको उपस्थिति थोरै न्यून गएको हामीले आभास गरेका छौँ। तथापि अहिले हाम्रो उपस्थिति बाक्लिँदै गएको महसुस हामीले गरेका छौँ र उहाँ म्याडमले भने जस्तै सहकारी कुनै पनि व्यक्तिको पेवा हुन सक्दैन, यो तपाईँ हामीले बुझ्न पनि जरुरी छ। किनकि तपाईँको सहकारी दर्ता गर्ने समयमै 25 जना सदस्य मिलेर आउनु भनेको हुन्छ। त्यो भनेको किन त भन्दाखेरि कम्तीमा पनि 25 जनाको सेयर हुने र त्यसको सहकार्य 25 जना बिचमा हुने हिसाबले दर्ताको बखतमै 25 जनाको सहकारी संस्था हो। तथापि हामीले सेयर पुँजीमा अहिले उल्लेख्य प्रगति गरेका छौँ। यहाँ हामीसँग भएका राइनसका विभिन्न सहकारीहरूलाई हेर्ने हो भने सेयर पुँजी एकदमै कम र बचत पुँजी एकदमै धेरै उल्लेख्य भएका धेरै सहकारी पाउँछौँ। किनकि हामीमा थोरै के अवधारणाको कमी छ भने सेयर भनेको त्यो नाफा खाने अथवा लाभांश बाँड्नेको लागि होइन, त्यो हामीले धरौटी राख्ने हो भन्ने हामी कहाँ चाहिँ थोरै त्यो कन्सेप्ट छ, त्यसले घर गरेको छ भन्ने मलाई लाग्छ यहाँ स्थानीयहरूमा। त्यसले गर्दा सेयरमा भन्दा पनि बचतमा कारोबार गर्न धेरै चाहिँ सदस्यहरूको इच्छा देखिने गर्दछ। तर हाम्रो अवधारणा सदस्यको सानोतिनो पुँजीलाई सङ्कलन गर्दै त्यो पुँजीमा पनि हामीले रिटर्न दिने, उहाँहरूलाई ब्याजको रूपमा रिटर्न दिने र त्यो बचतलाई परिचालन गरेर सेयर धनीहरूलाई लाभांश खुवाउने हिसाबले हामी अगाडि बढेका छौँ र हाम्रो टार्गेट यो आर्थिक वर्षमा त नसकिएला धेरै गर्न, अर्को आर्थिक वर्षबाट चाहिँ हामीले कम्तीमा पनि 15% लाभांश हाम्रा सदस्यज्यूहरूलाई वितरण गर्ने लक्ष्य राखेका छौँ। त्यो हिसाबले हामी अगाडि बढ्नेछौँ र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा छोटो मन्तव्य राखिदिनुहुनका लागि आदरणीय दाई राजेन्द्र श्रीमललाई म उपस्थित हुन आग्रह गर्दछु।
आजको यस राईनास बचत तथा ऋण सहकारी संस्था कार्यालयको उद्घाटन तथा दसैँ तिहार शुभकामना कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विभिन्न आदरणीय व्यक्तित्व अतिथिज्यूहरू, यस शुभकामना कार्यक्रममा सफल बनाउन उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो यस दसैँ तिहार तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
दाई राजेन्द्र श्रीमल दाईलाई उहाँले दिएका सुझावहरूलाई हामीले ग्रहण गर्दै अगाडि बढ्ने प्रण गर्दछौँ। किन भन्दा आज हाम्रो कार्यालय उद्घाटन र दसैँ तिहारको शुभकामना आदान प्रदान मुख्य विषय हो र उहाँहरूले राखेका कतिपय विषयवस्तुहरू जुन हाम्रो सदस्यहरूको बिचमा वार्षिक साधारण सभा हुने गर्छ, त्यो दिनमा हामी सम्पूर्ण सदस्यहरू बिचमा बसेर आफूलाई लागेका विषयवस्तुहरू त्यहाँ प्रस्तुत गर्दै हलबाट पारित भएका विषयवस्तुलाई हामी कार्यान्वयन गर्दै अघि बढ्ने प्रण गर्दछौँ। सहकारीको मूलभूत सिद्धान्त साधारण सभाले दिएको जिम्मेवारी अनुसार संस्थालाई अगाडि बढाउनुहुन्छ। त्यो हामी वार्षिक रूपमा गर्दै अगाडि बढ्ने क्रममा सबै सुझावहरूलाई हामी सङ्कलन गर्दै अगाडि बढ्नेछौँ। मैले यति भन्न चाहेँ र भर्खरै हाम्रो माझ श्री सौभाग्योदय माविका भूतपूर्व विद्यार्थी समाजका अध्यक्ष आदरणीय दाजु नवराज पौडेल आइपुग्नु भएको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी हामी माझ हाम्रै संस्थाका सेयर सदस्य तथा युवा व्यक्तित्व सुभाष पौडेल पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि प्रहरी निरीक्षक सन्तोष रोकालाई पनि म आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी युवा व्यक्तित्व आदरणीय दाजु इन्जिनियर किरण चिलवाललाई पनि म अतिथि आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले अघि नै विषयवस्तुहरू धेरै नै राखिसक्यौँ, सहकारीका विषयवस्तुहरू। त्यसै गरी हाम्रो संस्थाको अहिलेसम्मको स्थिति विवरण पनि हामीले प्रस्तुत गरिसक्यौँ। त्यो पछि आउने सदस्यहरूलाई र आदरणीय व्यक्तित्वहरूलाई एक एक प्रति वितरण गरेर सहयोग गरिदिनु हुन म आग्रह गर्दछु म्याम निर्मला म्यामलाई। र हाम्रो आजको यस कार्यक्रममै विभिन्न विधामा पुरस्कृत गर्ने कार्यक्रम पनि रहेको छ, जसमा उत्कृष्ट बचत सदस्य घोषणा कार्यक्रम छ। एकजना पुरुषको तर्फबाट र एकजना महिलाको तर्फबाट हुनुहुन्छ। त्यसै गरी उत्कृष्ट सेयर सदस्यको रूपमा हामीले दुईजनालाई पुरस्कृत गर्ने निर्णय गरेका छौँ। त्यसै गरी रेमिटको कारोबार उच्च कारोबार गर्ने, उत्कृष्ट कारोबार गर्ने भनेर उहाँ सदस्यलाई पनि हामीले सम्मान प्रदान गर्नेछौँ र हाम्रो आजको यस कार्यक्रममै नयाँ सदस्य बन्न र खाता खोल्नको लागि पनि हामीले खुल्ला गरेका छौँ। यो पनि मैले जानकारी गराउन चाहेँ। र म यो पुरस्कार वितरण कार्यक्रम, सम्मान कार्यक्रमलाई एकछिनमा गर्नेछु, थाती राख्नेछु अहिलेलाई। र हाम्रो यस संस्थाको मूलभूत उद्देश्य आगामी कार्ययोजना लगायतका विषयवस्तुहरूमा समीक्षात्मक र प्रशिक्षात्मक रूपमा मन्तव्य राखिदिनु हुनका लागि हाम्रो आजका यस कार्यक्रमका अध्यक्ष सभापतिलाई आदरणीय दाजु दलबहादुर आलेलाई म आफ्नो भनाइ राखिदिनु हुन आग्रह गर्दछु।
सबैजनालाई हाम्रा प्रमुख अतिथि यसै राईनास नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष नन्दबहादुर शर्माज्यू, साथै ब्याचमा आसीन अन्य पाहुनाज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, यस संस्थाका सिर्जनी सदस्यहरू सबैमा म सहकारी अभिवादन टक्राउन चाहन्छु। र अहिले चलिरहेको चाहिँ चाड, महान चाडको उपलक्ष्यमा दसैँ र आउन लागेको तिहार, छठ पर्व र नेपाल सम्बत को नयाँ वर्षको समथिङ 1136 समथिङ कति एक्ज्याक्ट थाहा भएन, सबैको एकमुष्ट रूपमा यहाँ सबैलाई चाहिँ शुभकामना चाहिँ दिन चाहन्छु। र यो कार्यक्रमको बिचमा म किन उपस्थित भएको भने हामीमा धेरै कन्फ्युजनहरू छ सहकारीको विषयमा। यही राईनास सहकारी नै यसको स्थापनाकै सम्बन्धमा पनि कन्फ्युजन छ र सहकारीकै बारेमा पनि हामीलाई स्पष्ट नहुन सक्छ। हुन त यहाँ धेरै विज्ञ साथीहरू पनि हुनुहुन्छ, सहकारी सम्बन्धी जानकार साथीहरू पनि हुनुहुन्छ होला, र पनि हामी किन राईनास सहकारी स्थापना गरेर गइरहेका छौँ, यसले कस्तो बाटो लिँदैछ, वास्तवमा सहकारी भनेको के हो भन्ने विषयमा केही थोरै जानकारी राखेर चाहिँ मेरो चाहिँ यो थोरै प्रशिक्षात्मक टाइपको कार्यक्रम राख्नुको लागि चाहिँ म यहाँ उपस्थित भएको। सबभन्दा पहिला त सहकारी भन्ने शब्द चाहिँ सहकार्य भन्ने शब्दबाट आएको हुनाले सबैजनाको सहकार्य भयो भने मात्र त्यो सहकारी हुन्छ। यहाँ कुरा उठाएको थियो अघि आशंकाको कुरा, भोलि कुनै व्यक्तिले आफ्नो निज स्वार्थ पुरा गर्नको लागि सहकारी नखोल्नुहोस्, डेफिनेटली यो कुरालाई चाहिँ हामीले कहिले भुल्नु हुँदैन। यहाँ कुनै व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि, कुनै व्यक्तिले कम्पनी चलाए जस्तो गर्नको लागि सहकारी खोलिएको होइन। र हामीले कता कति सुन्ने गरेका पनि छौँ, तपाईँहरूले सहकारी खोल्नु भएको छ, त्यो होइन, मैले प्रतिवाद गर्ने गरेको छु। हामीले सहकारी खोलेका होइनौँ, हामी सबैले सहकारी खोल्ने जमर्को गरेका हौँ, फलानुको होइन, हामी सबैको। त्यसका लागि हाम्रो कार्यक्रमहरूबाट, हाम्रो व्यवहारहरूबाट त्यो प्रष्ट हुँदै जानेछ। अहिले भर्खर तपाईँहरूको हातमा एउटा ब्यालेन्स सिट प्राप्त भएको छ, त्यो कुनै बनावटी होइन, सिस्टमबाट डाइरेक्ट प्रिन्ट भएको। सिस्टममा जे छ, मतलब हामीसँग कम्प्युटराइज सिस्टम छ, सबै हिसाब किताबहरू कम्प्युटरमा राखिन्छ र एउटा चाहिँ तपाईँको त्यो प्रिन्ट, ब्यालेन्स सिट प्रिन्टको अप्सन के अरे चाहिँ अर्डर दिने बित्तिकै सर त्यो चाहिँ त्यो ब्यालेन्स सिट निस्किहाल्छ। त्यहाँ कुनै पनि बनावटी, त्यहाँ कुनै पनि मोडिफाई छैन। यसमा जे जस्तो हिसाब किताब छ त्यो तपाईँहरूको हातमा छ। बरु त्यसमा चाहिँ नबुझेका कुराहरूले यहाँ सोध्न सक्नुहुन्छ। यस्तो किसिमले पारदर्शी ढङ्गले यो संस्था अगाडि बढ्नेछ र यसमा नेतृत्वको कुराहरू हुन सक्छ। नेतृत्वको कुरामा चाहिँ सहकारी सम्बन्धी ज्ञान भएका साथीहरूलाई चाहिँ बोर्डमा राखेर जाउँ भन्ने चाहना हो। किनभने सहकारीलाई जसले अलिकति राम्रोसँग अध्ययन गरेको छ उहाँहरूमा बढी सहकारी सम्बन्धी ज्ञान हुन्छ। त्यो बाहेक यहाँ कुनै एउटा चाहिँ व्यक्ति विशेष राजनीति विशेष अथवा कुनै चाहिँ वर्ग विशेषको नेतृत्व यहाँ हुँदैन। सहकारी सम्बन्धी ज्ञान भएका साथीहरूको नेतृत्व हुन्छ र त्यसका लागि कोही यो संस्थालाई हाँक्न योग्य व्यक्ति, सहकारी सम्बन्धी ज्ञान भएको व्यक्ति अगाडि आउनुहुन्छ भने हार्दिक स्वागत हामी गर्छौँ। र यसलाई चाहिँ एउटा सुरुवातको रूपमा मात्रै हामीले चाहिँ गरेका छौँ। यसलाई चाहिँ फलाउन फुलाउन त बाँकी नै छ र तथापि बिचमा धेरै कुराहरू यो चाहिँ नि कुनै अलिकति विभिन्न किसिमको आक्षेपहरू लागिरहेको छ। त्यसलाई चाहिँ हामीले हाम्रो व्यवहारबाट त्यसलाई चाहिँ प्राथमिकतामा दिएर लगानी गर्ने धेरै कुराहरू छन्। यहाँ युवाहरू मिल्यो भने के हुँदैन भन्ने एउटा चाहिँ विश्वासका साथ हामी अगाडि बढिरहेछौँ। र अन्ततोगत्वा हाम्रो हरेक सदस्यहरूको आय स्तर बढाउने, जीवनशैलीको विकास गर्ने र त्यो भोलि एउटा समृद्ध समाज हेर्दाखेरि हामीलाई नै आनन्द आउने त्यस्तो किसिमको समाज निर्माण गर्न यो सहकारीले भूमिका खेल्न सकोस् भन्ने हामीले चाहन्छौँ। र यो ठाउँ विकास नभइसकेको तर विकासको गति लिनलाई एकदमै रेडी भएको अवस्था, एकदम विकासोन्मुख भनौँ न, विकास गतिले एउटा चाहिँ नि छिटो छिटो एउटा चाहिँ गति लिइरहेको अवस्था हामीले देख्न सक्छौँ। अब पोहोर सालभन्दा अहिले आउँदा, परारभन्दा पोहोर केही चाहिँ यो आर्थिक गतिविधि र यो चाहिँ हाम्रो सहरीकरण बढ्दै गएको हामीले महसुस गरिरहेका छौँ। अहिले सातबिसी बजार हेरौँ या तीनपिप्ले बजार हेरौँ, धेरै नै तपाईँको परिवर्तनहरू आइसकेको छ। यसलाई अझ फास्ट पेसिङमा अगाडि कसरी बढाउने होइन, यो सहकारीको भूमिका अवश्य पनि हुन्छ। र यसलाई कसरी त भन्ने कुरा चाहिँ हामीले एउटा भिजन निकाल्यौँ। अब कसरी त भन्दा हामीले चाहिँ के अवधारणा ल्यायौँ भने गएर 2000 3000सम्म सदस्यहरू बनाउँ, युवाहरूको एउटा चाहिँ शक्ति सिनर्जाइज गरौँ भन्ने जोसका साथ हामीले सञ्चालन गरेका हौँ। र त्यही सेयर सदस्यहरूबाट नियमित बचत, एउटा चाहिँ कम्पलसरी नियमित बचत, सहकारी संस्थाको लागि नियमित बचत नभइकन सहकारी संस्था चाहिँ नि स्थायित्व हुन सक्दैन। त्यस कारणले सम्पूर्ण सेयर सदस्यको एउटा चाहिँ नियमित बचत कार्यक्रम हुन्छ। यो कार्यक्रम संस्थाले लिएर आउँछ, कति गर्ने अथवा त्यसलाई एउटा चाहिँ भेरिएसन ल्याउने कि एउटै लेभलमा सबैले एउटा चाहिँ बचत गर्ने भन्ने कुरा संस्थाले हो र युवाहरूलाई समेटौँ भन्ने हो। यो सानो रूपमा एउटा गाउँमा सीमित राईनास सेभिङ एन्ड क्रेडिट थियो, त्यसलाई चाहिँ युवाहरूको मातहतमा ल्याएर नयाँ दर्ता किन गर्ने, यसैलाई चाहिँ हामीले चाहिँ प्रवर्धन गरौँ भन्ने चाहनाले चाहिँ हामीले चाहिँ यसैलाई विकास गरिरहेका थियौँ। तर पनि यसको स्थापना चाहिँ झन्डै झन्डै यसले चाहिँ 4-5 वर्ष पुरा गरिसकेको छ र यसलाई पुरानै भन्न, नयाँ भन्न पनि मिलेन, तर कार्यक्रम चाहिँ बिल्कुल नयाँ हो, बिल्कुलै नयाँ हो र हामी युवाहरू जोडिएको भर्खरै मात्र हो र यसलाई चाहिँ बृहत रूपमा हामी लान चाहिरहेका छौँ। र बिचमा केही अब यसमा भ्रम पनि सिर्जना गर्ने कार्यक्रम के अरे सिर्जना गर्ने खालका कुराहरू पनि आयो, त्यसले हामीलाई अलिकति दुखी पनि तुल्यायो। होइन भने हामीसँग अहिले 90 मात्रै होइन, हामीसँग अलिकति मोर देन 90 भन्दा बढी नै हामी सेयर सदस्य भइसक्यो होला। खैर, हामी यो क्रमलाई दिनानुदिन सेयर सदस्य थपिने क्रम छ। हामी जसरी पनि लक्ष्यमा पुगिनै छाड्छौँ र ठुलो पुँजी क्रिएट गरेर एउटा ब्याङ्किङ निड्स आवश्यकता हामी पुरा गरेर छाड्छौँ। यो ठाउँको ब्याङ्कसम्म एप्रोच गर्न सक्ने जनता कम हुन्छन्, किनभने ब्याङ्कले धेरै क्राइटेरियाहरू खोज्छ, डकुमेन्ट ल्याऊ, के ल्याऊ इत्यादि, यो पुगेन ऊ पुगेन। ऋण हाम्रो व्यवसाय सञ्चालन गर्दाखेरि हामीलाई चाहिँ आवश्यक परेको रकम तुरुन्त दिन सक्दैन। त्यसका खातिर सहकारी संस्थाले सहज रूपले ऋण प्रवाह गर्ने, सदस्यहरूलाई चाहिँ आर्थिक आयस्तर बढाउनको लागि चाहिँ संस्थाले सहयोग गर्ने, त्यस्तो किसिमको एउटा संस्थाको रूपमा हामीले यसलाई चाहिँ डेभलप गर्न चाहिरहेका छौँ। र यो राइनसमा मात्रै नभइकन देशमा नै ठुलो नमुना सहकारीको रूपमा हामीले प्रस्तुत गर्ने हामीले चाहिँ एउटा चाहिँ आशा लिएर हामी अगाडि बढेका छौँ। त्यसका लागि मैले धेरै सहकारी संस्थाहरूको भ्रमण गरिसकेका छु।
धेरै ठुल्ठुला देशका उदाहरणीय सहकारी संस्थाहरूको भ्रमण गरिसकेका छु। ती सहकारी संस्थाहरू कसरी सञ्चालन भएका छन् त्यसको सञ्चालन विधिहरू अध्ययन गरेको छु र हामीमा पनि त्यो धेरै कुराहरू अहिले त्यो सबैमा हामी सञ्चालकहरू मध्येमा पनि सबैमा त्यो ज्ञान नभएका कारणले त्यस्ता प्रशिक्षणका माध्यमबाट सहकारीका समिति र सहकारी सदस्यहरूलाई प्रशिक्षण दिँदै दिँदै सहकारीलाई त्यो मोडेलमा लाने हाम्रो प्रयास रहनेछ र हामी विभिन्न प्रशिक्षणको कार्यक्रम, भ्रमणको कार्यक्रमहरूमा पनि जानेछौँ। र यो नितान्त रूपमा एउटा प्रजातान्त्रिक अभ्यासबाट हामीले सहकारी संस्था सञ्चालन गर्नेछौँ। भोलि कुनै व्यक्ति विशेषको सहकारी भएर जाने कुरामा चाहिँ कसैले पनि शङ्का चाहिँ नगर्नु हुन अनुरोध गर्दछु। र अब यसका बारेमा हामीले धेरै हाम्रा सदस्यहरू विदेशमा पनि रहनुहुने, कोही चाहिँ विभिन्न अन्य ठाउँहरूमा पनि हुनुहुने भएको कारणले गर्दा यसको इन्फर्मेसन कसरी ती सदस्यहरूसम्म पुर्याउन सकिन्छ भनेर हामीले चाहिँ एउटा के उपाय निकालेका छौँ भने वेबसाइट, अहिले लेटेस्ट टेक्नोलोजीहरूलाई चाहिँ हामी चाहिँ प्रयोग गर्छौँ। वेबसाइट मार्फत सहकारीको गतिविधिको बारेमा हामीले वेबसाइटमा राख्दै गएर सबैले जुनसुकै मुलुकको जुनसुकै ठाउँबाट अथवा विश्वको जुनसुकै ठाउँबाट पनि हाम्रो जानकारी, संस्थाको बारेमा जानकारी पाउन सकुन् भन्ने उद्देश्यले हामीले त्रैमासिक रूपमा हाम्रो ब्यालेन्स सिटहरू, त्रैमासिक रूपमा हाम्रो हिसाब किताबहरूको बारेमा जानकारी दिँदै जाने, नाफा नोक्सानको बारेमा जानकारी दिँदै जाने र सम्पूर्णलाई सूचित गराउने, सहकारीका बारेमा जानकारी सूचित गराउने हिसाबले हामी अगाडि बढ्नेछौँ र भन्ने कुराहरू भए। र वास्तवमा सहकारी एउटा व्यावसायिक कम्पनी, व्यावसायिक चाहिँ अन्य फाइनेन्सियल इन्स्टिच्युट, ब्याङ्क फाइनेन्सहरूभन्दा नितान्त फरक हुन्छ। यसले प्रमुख रूपमा आर्थिक कारोबारलाई जोड दिन्छ, साथसाथै यो एउटा सोसाइटी भएको कारणले गर्दाखेरि युनिटी, युवाहरूमा एउटा युनिटी, एक आपसमा कोअपरेसन, सहयोगको भावनालाई विशेष जोड दिन्छ र यसलाई चाहिँ हामीले चाहिँ नि आर्थिक रूपमा मात्रै नहेरिकन एउटा चाहिँ नि सोसल वर्क अथवा सोसाइटी बेसको चाहिँ कार्यक्रमको रूपमा मात्रै पनि हामीले सहकारीलाई हेर्नुपर्ने हुन्छ भन्दै मेरो एउटा चाहिँ यो सहकारीका विषयमा मैले जानेका कुराहरू र यसलाई चाहिँ कसरी हाँक्ने भन्ने विषयका बारेमा मैले दुई शब्द यहाँ समक्ष राखेँ। र त्यसपछि फेरि पनि अन्य तपाईँहरूबाट आएको जिज्ञासाको बारेमा इन्टरेक्टिभ कार्यक्रम पनि हामी चलाउन तयार छौँ र कुनै पनि जिज्ञासाको बारेमा हामी फेरि बसेर तपाईँहरूको क्वेसन हामी सबै एउटा चाहिँ शब्द भनौँ भन्दै म मेरो भनाइ यहीँ राख्छु।
यो एउटा कुरा सोधिहालौँ है, हाम्रो अर्को ग्रुपले स्कुलको प्रोग्राम छ, त्यो भएर एउटा कुरा चाहिँ सोधिहालौँ है। यसमा सोधेको कि 4 वर्ष अगाडि यो कुनै नाम थियो होइन, त्यस पछाडि केही समय अगाडि मात्रै युवाहरूले लिएर चलायो भन्नुभयो। त्यो बेलासम्म मतलब कुनै पनि कारोबारै थिएन अथवा हामीले यो पछि लिएर, म पनि एउटा सेयर सदस्यको हिसाबले मैले सोधेको, पछि लिएर कुनै एउटा भ्यालु गरेर किनेर हामीले लिएको हो कि होइन, अथवा त्यो चाहिँ कस्तो थियो? 4 वर्ष अगाडि चाहिँ यो यतिकै बसिरहेको संस्था चाहिँ हामीले अहिले लिएर लिड गर्दाखेरि होइन कुन अवस्थामा थियो? मतलब केही नगरे पनि संस्थाले केही नगरे पनि संस्था बचाइराख्नलाई त हरेक वर्ष अडिटका कुरादेखि लिएर सबै कुराहरू हुन्छन् होइन, ती कुराहरू चाहिँ कुन अवस्थामा गर्दै थियो अथवा हामीले यो लिँदाखेरि कुनै एउटा भ्यालु गरेर लिएको हो कि के हो? अब यो ब्यालेन्स सिटले मैले पढ्न नजानेर हो कि त्यो जानकारी नदिएको हो होइन, त्यो चाहिँ के हो?
डेफिनेटली
यसो एकचोटि सेयर सदस्यको हिसाबले बुझ्न पाए हुन्थ्यो।
यस विषयमा हाम्रो पदम सरले भन्नुहुन्छ। म केही विषय केही थोरै कुरा म पनि राख्छु। सहकारी किनबेच हुँदैन, कुनै पनि भ्यालु गरेर हामीले खरिद गरेका होइनौँ। एज it is जस्तो छ त्यस्तै लिएर हामीले अगाडि बढ्ने हो। त्यसमा थोरै लस त्यहाँ देखिएको छ, त्यसलाई चाहिँ हामीले कसरी स्वीकारौँ भने संस्था स्थापना गर्दाखेरि पनि केही इनिसियल खर्चहरू आउँछन्, त्यही खर्च भयो त त्यसमा 50,000को एउटा चाहिँ माइनस फिगर यहाँ देखिएको छ, ब्यालेन्स सिटमा हेर्नु होला, 50,000को माइनस फिगर देखिएको छ, त्यो पुरानो संस्थाको घाटा देखिएको हो।
त्यो जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा हामीले चाहिँ नि त्यही सम्पूर्ण सेयर सदस्यहरू एज it is नै हुनुहुन्छ। र त्यहाँ चाहिँ पहिला चाहिँ सेयर चाहिँ 100-100 रुपियाँको अथवा म्याक्सिमम् भयो भने 5-10 हजारसम्मको थियो होइन, त्यही नै हो। र त्यो एउटा माइनस फिगरमा।
यसलाई फेरि जिज्ञासाकै हिसाबले सोधेँ है सर, म क्लियर नभएर।
हजुर,
प्रिभियस इयरमा चाहिँ यो 7,083 रुपियाँ 80 पैसा छ होइन, यो लस, अनि यो दिस इयरमा आएर झन् बढेर आयो कि?
यसका विषयमा पदमजीलाई म जिज्ञासा मेटाउनलाई म अनुरोध गर्दछु।
ए।
धन्यवाद। मैले यो विषयमा अगाडि पनि विषयवस्तु चाहिँ प्रस्तुत गरेको हो, जुन वासलातको सम्पूर्ण विवरणहरू यहाँहरूले बुझ्ने भाषामा अगाडि पनि राखिएको हो र पछि पनि अब यो विषयमा फेरि म जानकारी गराउन चाहन्छु। उहाँले राख्नुभएको जिज्ञासा एकदमै जायज छ। सदस्य भइसके पछाडि संस्थाको विभिन्न गतिविधिहरूमा चासो राख्नु नै त्यो सदस्यको कर्तव्य हो, हामीले यसरी बुझ्नुपर्छ। त्यसकारण प्रिभियस इयरको 7083 भनेर जुन फिगर देखिएको छ, यो घाटाको फिगर, यसमा हाम्रो के छ भने यो हामीले 4-5 वर्ष पहिला मेरै नेतृत्वमा दर्ता भएको संस्था हो। यो मैले पहल कदमी लिएर दर्ता गरेको 68-69 को दर्ता भएको संस्था हो र यो सानो फिगरमा तपाईँको 73-74 को मसान्तसम्म आइपुग्दा यसको कारोबार 3.5 लाखको हाराहारी मात्रै थियो बचत र कर्जा गरेर। त्यसले गर्दा फेरि त्यो 3.5 लाखको फिगर हुने बेलासम्ममा पनि यो संस्थाको कुनै पनि कर्मचारी थिएन, यो संस्थाको कार्यालय थिएन। त्यस कारणले यसको घाटा आउने कुरा पनि खासै धेरै आएन। मात्र के भयो त भन्दाखेरि संस्थाले पठाएको भयो त्यसको अपडेट सही तरिकाले भएको छ कि छैन भन्ने निगरानी मैले प्रत्येक दिन राखिराखेको छु। त्यसकारण पनि हामी भिन्न छौँ यो मानेमा। म यहाँहरूलाई यो कुराहरू राख्दै गर्दा हामी अहिले प्रविधिको युगमा छौँ। हामी नेपाल मात्र होइन, विभिन्न स्वदेश तथा विदेशमा रहेर पनि आफ्ना व्यवसायहरू अब गर्न सक्ने भएका छौँ। त्यसकारणले हामी अमेरिका रहेर पनि आफ्नो व्यवसाय नेपालमा गर्न सक्ने अवस्था आएको छ। त्यो हिसाबले हामीले यो प्रविधिसँग जोड्दै यस सहकारीलाई पनि उच्च कोटिको प्रविधिमा ढालेका छौँ। यहाँहरूलाई म विश्वस्त गराउन चाहन्छु, हामीले त्यसबाबत कुनै पनि पारिश्रमिक तोकेका छैनौँ। यो मैले अघि नै पनि भने, यो हाम्रो परिश्रमको लगानी पनि हामीले निःशुल्क गरेका छौँ, किनकि आफ्नो ठाउँ बनाउनु छ हामीलाई, त्यति मात्रै सन्दर्भ, त्यसमै चाहिँ हाम्रो मन मस्तिष्क त्यही छ। कसरी हुन्छ युवाहरूको पुँजीलाई आफ्नै ठाउँमा भित्र्याउँ, आफ्नै ठाउँका स्थानीयलाई लगानी गराइदिउँ, उहाँहरूको आर्थिक उपार्जन बढाइदिउँ, उहाँहरूको आर्थिक हैसियत बढाउनलाई नै हाम्रो यो सहकारीको चाहिँ यो उद्घाटन भएको हो। त्यसकारण यसै हिसाबले सबै सेयर सदस्यज्यूहरूले लिइदिनु हुनेछ भन्ने आशा गरेका छौँ। र हाम्रो यस प्राङ्गणमै सेयर सदस्य बन्न चाहने नाम लिस्ट प्राप्त भएको छ। राईनास 6 निवासी आदरणीय व्यक्तित्व प्रहरी निरीक्षक सन्तोष रोकाज्यूले 25,000को सेयर राख्ने घोषणा गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी VRFN volunteers and research foundation नेपालका उपाध्यक्ष तथा सेतो बङ्गालाका फाउन्डर प्रिन्सिपल आदरणीय व्यक्तित्व अशोक पाण्डेज्यूले पनि सेयर सदस्य बन्ने घोषणा गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले हामी स्वागत गरौँ। त्यसै गरी आदरणीय व्यक्तित्व इन्जिनियर तथा सौभाग्यता पूर्व विद्यार्थी समाजका अध्यक्ष आदरणीय दाजु नवराज पौडेलले पनि सेयर सदस्य बन्ने घोषणा गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी आज यही प्राङ्गणमै खाता खोल्नको लागि इच्छा जनाउनु हुने सन्तराम तामाङज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी जोरदार तालीले स्वागत गरौँ। हामीले यस संस्थालाई अहिले सञ्चालनको 3 महिनामै सेयर पुँजी 23,45,200 र बचत सङ्कलन 11,35,037 रुपियाँ गरेर संस्थाको टोटल टर्नओभर 34,43,106 रुपियाँ पुर्याउन सफल भएका छौँ।
यो अस्ति 11 गतेसम्मको अपडेट हो, तपाईँहरूलाई मैले फेरि पनि जानकारी गराएँ। र बचतकर्ता सदस्यको रूपमा पुरस्कृत हुनुभएको छ महिला सदस्य श्री सुजना सेडाई ज्यूलाई। यहाँ उहाँ अथवा उहाँको परिवारको कोही हुनुहुन्छ भने यो प्रशंसा पत्र ग्रहण गरेर लिइदिन आइदिनु हुन, प्रशंसा पत्र लिन आइदिनु हुन म अनुरोध गर्न चाहन्छु र उहाँलाई खादाले स्वागत गर्न पनि म अनुरोध गर्न चाहन्छु। खादा लगाएर र प्रशंसा पत्र वितरण गरेर सम्मान गरिदिनु हुनुको लागि म उहाँलाई आग्रह गर्दछु। होल्डर पनि हुनुहुन्छ श्री महेश कुमारलाई उत्कृष्ट रेमिट सदस्यका रूपमा हामीले सम्मान गर्ने निर्णय गरेका थियौँ। उहाँको प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद। उहाँलाई तालीले, जोरदार तालीले स्वागत गरौँ। श्री मिलन तामाङज्यूलाई प्रशंसा पत्र ग्रहण गर्नको लागि उहाँ अथवा उहाँको परिवारको कोही हुनुहुन्छ भने ग्रहण गरिदिनु होला। उहाँलाई पनि तालीले, जोरदार तालीले स्वागत गरौँ। एउटा हुनुहुन्छ सेयर सदस्य कृष्णबहादुर तिवारी, जो उहाँ अहिले विदेशमा हुनुहुन्छ, तर यस संस्थाको सदस्य विस्तारमा उहाँको अतुलनीय योगदानको लागि हामीले सम्मान गर्ने निर्णय गरेका छौँ। त्यसै गरी अर्का सदस्य हुनुहुन्छ अरविन्द चिलुवाल, धमिलकुवा निवासी अरविन्द चिलुवाल, उहाँ पनि विदेशमा हुनुहुन्छ। उहाँले पनि अग्र भागमा रहेर यस संस्थाको सदस्यहरू बनाउनमा अतुलनीय भूमिका खेल्नुभएको हुँदा उहाँलाई पनि हामीले सम्मान गर्ने निर्णय गरेका थियौँ र मैले त्यो सम्मान कार्यक्रमको विवरण पनि प्रस्तुत गरेँ। र आज आफ्नो हाम्रो अहिले आजकै दिनमा सेयर सदस्य बन्नुभएका आदरणीय व्यक्तित्वहरूलाई पनि हामी सम्मान गर्नेछौँ। त्यसको लागि म अगाडि निम्त्याउँछु, उहाँहरूले यो सम्मानलाई स्वागत गरिदिनु होला। प्रहरी निरीक्षक आदरणीय व्यक्तित्व सन्तोष रोका। हामी अब नजिक नजिक बिटमारी नजिक नजिक पनि आइपुगेका छौँ र छोटो मन्तव्य राखिदिनु हुनका लागि 5 नम्बर वडाका वडा अध्यक्ष नन्दबहादुर कुमार आदरणीय दाई सबिनलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस राइनस सेभिङ एन्ड क्रेडिटको आज कार्यालय उद्घाटन समारोह साथै हाम्रो नेपालीहरूको महान चाड विजयदशमी दीपावलीको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका अतिथिगण र सम्पूर्ण सहभागीमा यस विजयदशमी, दीपावली, छठ लगायतका सम्पूर्ण नेपालीहरूको पर्वको अवसरमा तपाईँहरूलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस राइनस सहकारी संस्थाका अध्यक्षले आफ्नो यस संस्थाको उद्देश्यको बारेमा, यसका कार्यक्रमको बारेमा हामीलाई विस्तृत रूपमा ब्रिफिङ गरिसक्नुभएका छ। हामीले यसका कार्यक्रमहरू, यसका योजनाहरू, आगामी योजनाहरूलाई हामीले बुझिसकेका छौँ।
निश्चित रूपमा पनि हाम्रो राईनास नगरपालिका एउटा विकासोन्मुख विकासको गतिमा भर्खर मात्रै अगाडि बढ्न लागिरहेको एउटा नगरपालिका हो। यसलाई हामी र तपाईँहरू जस्ता सम्पूर्ण युवाहरूले हाम्रा राईनास नगरपालिकालाई एउटा समृद्धतर्फ अगाडि बढाउनको लागि भूमिका निर्वाह गर्नुपर्नेछ। त्यो भूमिका आज यस राईनास सहकारी संस्थाबाट अगाडि बढिराखेको कुरा म अवगत गराउन चाहन्छु। र यस राईनास सहकारी संस्थाले हाम्रो राईनास नगरभित्र विकेन्द्रित अवस्थामा रहेको पुँजीलाई केन्द्रित गर्ने र अब दैनिक रूपमा खर्च भएर जाने हाम्रो हिसाबहरूलाई दैनिक बचतको रूपमा सङ्कलन गर्ने र हाम्रा व्यावसायिक रूपमा अगाडि बढ्न खोजिनुहुने युवाहरूको लागि लगानी प्रवाह गर्ने कर्जा।
धन्यवाद आदरणीय वडा अध्यक्ष दाई सबिनलाई, उहाँले एकदमै मिठो मन्तव्य दिएर जानुभयो। र म मन्तव्यकै क्रममा हाम्रो वडा नम्बर 3 का वडा अध्यक्षज्यूलाई छोटो मन्तव्य, शुभकामना मात्रै भने पनि दिनुहुनका लागि म अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय यस राईनास क्रेडिट कोअपरेटिभका अध्यक्षज्यू अनि यसलाई सञ्चालन गर्ने आदरणीय भाइ धनराज पन्तज्यू, सम्पूर्ण सदस्यज्यूहरू, म आज तपाईँको माझ दुई शब्द राख्ने मौका यो राईनास बचत तथा ऋण सहकारीले दिएकोमा धेरै यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। र सहकारीहरूको बारेमा कुरा गर्नुपर्दा करिब करिब धेरै गर्न नसके पनि, धेरै थाहा नभए पनि सहकारीको अभियन्ताको रूपमा यस लमजुङ जिल्लामै हामीले काम गरेको हो। र आजभन्दा धेरै अगाडि करिब 54-55 सालमा जुन बेला यो सरकारको पनि सोचमा थिएन होला, त्यो बेला सानातिना सहकारीहरूलाई मर्ज गरेर ठुलो सहकारी बनाउन पर्छ भनेर हामीले चारवटा सहकारीलाई मर्ज गर्ने अभ्यास गरेर त्यो अहिले जनशक्ति सहकारीको रूपमा अहिले पनि यो क्षेत्रमा कार्यरत छ। र यहाँहरूले यो थालनी, यो राइनासभरिलाई बटुलेर थालनी गर्नुभएको यो सहकारी एकदमै यसले धेरै उत्तरोत्तर प्रगति गर्ने र धेरै चाहिँ सदस्यहरूलाई बटुल्ने अवश्य पनि काम गर्नेछ। त्यो काम गर्दा गर्दै पनि सहकारीको एउटा सबभन्दा ठुलो बाटो भनेको करिब करिब यो विश्वासको बाटो सबभन्दा बलियो हुने हुनाले यसले विश्वास, यो राईनास नगरपालिकाका नगरवासीहरूले यो सहकारीप्रति विश्वास कति गर्नुहुन्छ र हामीले विश्वास कति जित्न सक्छौँ, त्यो विश्वास जित्नको लागि धेरै कुराहरू तपाईँहरूले गर्नुपर्ने छ जस्तो लाग्छ। तपाईँहरू भलै काठमाडौँमा रहनुहुन्छ, अहिले चाहिँ सञ्चारको माध्यमहरू धेरै छन्, तर ती माध्यमहरू हुँदाहुँदै पनि सबै जनता सञ्चारको माध्यममा, सञ्चारको पहुँचमा छैन। त्यसले गर्दा सञ्चारको पहुँचमा नभएका सदस्यहरूको लागि पनि के गर्न सकिन्छ र मलाई के लागिरहेको छ भने हामी भर्खरै सबभन्दा नेपालभरिको कान्छो नगरपालिका र कान्छो हुँदाहुँदै नेपाली कल्चर, नेपाली चलनमा सबैले माया र चाहिँ माया र प्रेरणा दिनपर्ने त्यो चाहिँ चलन हो। कान्छो भएर पनि सबैले हेपेको, सबैले पेलेको, सबैले वास्ता नगरेको नगरपालिकामा हामी छौँ। त्यसले गर्दा त्यो नगरपालिकालाई सबैका सामु चिनाउन, सबैका बिच पुर्याउन र नगरपालिकाको एकदम चाहिँ विकास गर्नको लागि हामी वडा अध्यक्षहरू हुँदाहुँदै यो नगरपालिकाको चाहिँ एउटा त्यस्तै बेलामा यो नगर सभा भयो। त्योभन्दा अगाडि हाम्रा विज्ञ भाइहरूसँग विभिन्न विधामा शिक्षित र दीक्षित भएका भाइहरू हुनुहुन्छ, जस्तै यहाँ आदरणीय चाहिँ उपप्राध्यापक हाम्रो दामोदर गैरेजी हुनुहुन्छ, जो उहाँ आजभन्दा 3-4 वर्ष अगाडि अमेरिका रहनुहुन्थ्यो, अमेरिकामा काम गर्नुहुन्थ्यो। अमेरिका जस्तो देश, संसारको चाहना र आकाङ्क्षा राख्ने देशलाई पनि छोडेर यही नेपालको लागि केही गरेर भनेर आउनुभएको छ। र त्यस्तै हाम्रो अहिले यो राईनास नगरपालिकाका युथहरूले थालेको यो कार्यक्रम एकदमै धेरै सराहनीय छ र यसले विश्वास जित्न पर्यो र यसले गाउँघरका मानिसहरूको पहुँच र आर्थिक अवस्था अनुसारको सेयर सदस्य दिलाउन।
यो एउटा चाहिँ यो चाहिँ यसमा चाहिँ मान्छेहरूको पपुलारिटी पनि बढेको छ। भलै अब केही कुराहरू बिचमा उहाँले भन्नुभयो अलिकति केही चाहिँ अवरोध जस्तो पनि भयो, तर त्यसलाई चिर्दै उहाँहरूले एउटा चाहिँ अगाडि ल्याउनु भएको छ। अब यसमा चाहिँ सबैको साथ चाहिन्छ। अब यसमा मलाई के लाग्छ भने अब यसलाई सबै एउटा सदस्यहरू बसेर एउटा चाहिँ एउटा साधारण सभा, एउटा ग्यादरिङ जस्तो गरेर एउटा राम्रो खालको एउटा चाहिँ कमिटी चाहिँ गरेर अनि त्यसपछि यो चाहिँ कर्मचारीहरू त नियुक्त भइरहेकै अवस्था छ। अब यो चाहिँ कार्यालय पनि सुरु भएको अवस्था छ। अब आज यता चाहिँ उद्घाटनै कार्यक्रम भयो। अनि त्यसपछि एउटा त्यो कमिटीको निर्देशनमा त्यसको चाहिँ एउटा चाहिँ म्यानेजमेन्टमा एउटा कर्मचारीको टिमले चाहिँ अगाडि बढायो भने यो चाहिँ एउटा राम्रो हुनेछ। यसमा पारदर्शिता, नियमितता जस्ता कुराहरू चाहिँ मतलब त्यसले चाहिँ फलो गरोस् र अब त्यो भयो भने यो चाहिँ सहकारी अभियान चाहिँ अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ। र चाहिँ अन्त्यमा चाहिँ यस कार्यक्रममा छोटो मन्तव्य राख्न चाहिँ एउटा अवसर दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
दाजु तथा सेयर सदस्य नवराज पौडेलज्यूलाई। त्यसै गरी हामीलाई फेरि पनि सेयर सदस्य बन्न आफ्नो इच्छासहित नाम दिनुभएको छ। ढुवानी व्यवसायी राईनास 5 कै हुनुहुन्छ उहाँ, किसान कुमार भण्डारीज्यूले 5000को सेयर राख्ने उद्घोष गर्नुभएको छ। उहाँलाई पनि हामी बधाई दिँदै खादा लगाएर सम्मान रहेकै समयमा हामी सदस्य बन्नेछौँ भन्ने केही जानकारी पनि हामीले प्राप्त गरेका छौँ र हाम्रो संस्था सञ्चालन भइराखेको छ। यहाँहरूले देखिसक्नुभयो, दुई तिनवटा चारवटा विधामा हामीले सम्मान पनि ग्रहण प्रदान गरिसक्यौँ उहाँहरूलाई। र आगामी दिनमा हाम्रो अहिलेको जुन 34 लाख भन्दा माथिको जुन कारोबार छ, यसलाई हामीले आगामी आर्थिक वर्षमा नै 50 लाख नगाउने लक्ष्य राखेका छौँ। हामी त्यो लक्ष्य प्राप्त गर्नेछौँ। यहाँहरूको साथ सधैँ रह्यो भने हामी प्रत्येक वर्ष 50 लाखको दरले यसको आर्थिक हैसियत माथि उठाउने हाम्रो प्रयत्न रहनेछ। त्यसै गरी अब यो कार्यक्रमलाई अन्त्य गरिदिनुहुनका लागि आजका यस कार्यक्रमका सभाध्यक्ष आदरणीय दाजु दलबहादुर आलेलाई म आमन्त्रण गर्दछु।
धन्यवाद। आजको यो चाडबाडको व्यस्ततालाई पनि चाहिँ तिलाञ्जली दिएर यो गर्मीमा तपाईँहरू सबैले उपस्थिति जनाइदिनु भयो र धैर्यताका साथ अन्तिम समयसम्म बसिदिनु भएकोमा यहाँहरू सबैलाई चाहिँ धन्यवाद दिँदै चाहिँ आजको कार्यक्रम चाहिँ उद्घाटन कार्य, यो कार्यालय उद्घाटन कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।